Hello guys, good morning, good morning. आज त के हो, पानी पर्ला जस्तै छ त हौ वेदर त। What is this? हाम्रो एरियामा चाहिँ धान पाकेर चकाचक छ है गाइज। अनि म चाहिँ आज शनिबार रहेछ, के गर्ने आज शनिबार होइन, शनिबार 19 गते, ए, शनिबार, आइतबार, सोमबार, अझै 24 गते त्यसदेखि मात्रै फुलपाती 24 गते, 19 गते मासु त खानु पऱ्यो। अनि चट्ट लगाएर मासु लिन जाँदैछु। आज मासु काट्छन् दाइहरूले, हाम्रा पारीका दाइहरूले। अनि यता मासु काट्ने ठाउँ चाहिँ पारी हो, तर अघि बिहानै यता ल्याउनुहुन्छ क्या हात्तीवन। अनि म चाहिँ हात्तीवन लिन जान्छु। सो जाडो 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 सुरु भएको छ होइन। पोर्क त धेरै खानु नहुने, खानु हुँदैन, तै पनि अलिअलि खानु मन लाग्छ, त्यसैले म मासु लिन जाँदैछु। राति राति नै छ त हौ, माकुरी छिटो उठेको क्या हो, के गरौँ हौ, यसो गर्छु, पैसा निकालेर जान्छु। अनि तेल पनि हाल्छु, अनि मासु पनि ल्याउँछु, मुकबाङ गर्छु है त गाइज। जाडो जाडो हुन थाल्यो है गाइज। आमामामामा, पन्जा नलाइकन नगरी त गाह्रो पो छ त हौ। राख्नु पऱ्यो एकछिन, एकछिनको लागि। अनि अस्ति मैले 2000 निकालेर त्यहाँदेखि यतिन्जेल थामेको छ, आज पनि 2000 निकाल्नु पर्यो। धेरै निकाल्नु हुँदैन नि, जति निकाल्यो उति सिद्धिहाल्छ त। अनि के गर्नु, जिन्दगीमा पुर्याउनु पर्छ क्या, फारो गऱ्यो भने हुन्छ। Fast cash 2000, no रसिद, I don't need receipt. तेल भर्ने, मासु ल्याउने, अरू त के छ र? आज शनिबार सबै मान्छेहरू साइक्लिङ हाइकिङ जान्छ क्या। सो गाइज, अलिक जोगिएर हिँड्नुपर्ने हुन्छ। आज भोलि चाहिँ के भन्छ, दसैँको बेलामा दशा लाग्छ अरे नि त। अनि अस्ति दसैँको बेलामा दशा लागेर होला, पहिरो आएर सबै मान्छेहरू पुरेर, मान्छेहरू मरेर, मान्छेहरू घाइते भएर होइन, अनि त्यस्तो त्यस्तो हुन्छ नि त। त्यसैले अलिक होसियार गरेर हिँड्नुपर्ने हुन्छ, बिस्तारै राइड गरेर। अनि यस्तै छ अब। त्यो जाडो चिसो चिसो हावा आउनु थालेछ यार। बिहान बिहान त गाह्रो पो पार्नुहुन्छ काठमाडौँमा नि। So guys, I am near to मासु पाउने ठाउँ। मासु आज खै आउँछ आउँदैन थाहा छैन, त्यहाँ कि अघि आएको छ कि अघि त आएको छैन होला, किनभने अलिक ढिलो ढिलो आउँछ क्या आजकल। छिटो के भन्छ, अलिक उज्यालो ढिलो हुन्छ नि त। पहिले पहिले चाहिँ छिट्टै आउँथ्यो बर्खामा चाहिँ, अब पुरै हिउँदो लागेको अवस्था। अरे अघि आइसकेछ यार। Oh my gosh. Oh my gosh. औ भाउजू, मलाई मासु छ? ए, मसँग छैन है। गर्दनको 1 केजी दिनु। यो त दाइ अलिक बोसो अलिक धेरै नभएको छैन?
सानो सानो दिनु त।
अन्त त्यही त, अलिक सानोको दिनु न भनेको।
सानो। यसको दिनु त।
हो, तर यसको पनि खतरा रहेछ नि। रोजै छरी पाइन्छ मासु।
त कति छिटो। एक केजी, एक केजी।
अलिक बेसी भए पनि हुन्छ।
अब काट्नु न, एक केजीभन्दा अलिक बेसी भयो भने कुनै फरक पर्दैन। दाइहरूले बाँकी दिइहाल्छ। हड्डी त कत्रो आयो त नि। 800? ल भाउजू, 800 रुपियाँ काट्नु त। ऊ आएछ। ए, यो हालिदिनु हो, एक दुईवटा हालिदिनु त। आज चाहिँ यो लगाएर आमाम ब्लडै आउँदो रहेछ। गएँ पनि। सो गाइज, मासु सासु ल्याएर नि आइयो। अनि सधैँ म बेली र करङको मासु खाने मान्छे, आज भोलि चाहिँ गर्दनको खान थालेको छु। गर्दन, I am fan of गर्दन भन्ने बेला तेल हाल्नुपर्ने हुन्छ त्यहाँनिर। यो मासु त भित्र राख्नु पर्यो यार। तेल फुल गर्नुपर्ने हुन्छ। यताबाट सस्तो भएछ क्या अहिले त। 100 ए छैन, के को सस्तो ए भयो, बिस्तारै फेरि त्यो हुन्छ। तान्छ है भाइ, उभै तानेर लान्छ भनेको नि। मानव के मसके। सो अब म ढुक्क भएँ, तेल सेल हालेँ, चेटो लगाएर 158, 5 र 8 58। ओए, यस्तो बेला नि कति सस्तो तेल। यस्तो अस्ति एकचोटि हामीले कहिले हो 250ले हालेको लिटरको, ओ धेरै अलि अगाडि हो। अनि 171, 170 भइरहन्थ्यो, अहिले त सस्तो पो रहेछ। अब म टमाटरको तरकारी ए चटनी बनाउँछु, चटनी। यहाँ मैले के भन्छ ल्याएको मासुहरूलाई पकाउँदैछु। अनि यसमा रायोको साग पनि लगाएको अलिकति, अनि चट्टो लगाएर यो चाहिँ के भएको थियो भने ल ल आज चाहिँ यस्तै खालको खानु मन लागेर मैले खतरासँगले पकाइदिएको छु। अझ हल्का ग्रेभी झोल हाल्नुपर्छ त्यो है। अब यसलाई म खाना पाकिसक्यो, आज छिटो भात खाएर मेरो काम छ क्या। यसलाई चाहिँ म यसरी पकाउँछु अनि त्यहाँबाट अचार बनाउँछु चट्ट लाएर। सँगसँगै बग्ने। सो अहिले चाहिँ म अचार बनाउँदैछु गाइस, अचार यस्तो दामी अचार हुन्छ नि टिमुर लगाएर, नकुरा गरौँ। लोकल पारामा। अब भात खानुपर्ने हुन्छ guys. This is really feel heaven. Wow. अब टाइम टु it अनि गो। आज चाहिँ मेरो एकदमै बिजी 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 भएको कारणले गर्दाखेरि। सो गाइस, यस्तो खतरा छ नि त खानेकुरा पनि। मलाई चाहिँ धेरै प्रकारको चौरासी व्यञ्जनहरू मन पर्दैन। यो चाहिँ हल्का ब्लड लगाएको मासु हो क्या। ए यस्तो दामी हुन्छ कि। अनि चट्ट लाएर यो अचार भयो, अचार चाहिँ पोलेर टमाटरको पोलेर बनाएको दामी छ। खाएँ आइ ल भन्ने बेला हो नि। ओह पोखेला जस्तो छ त। एउटा खुर्सानी यस्तो दामी छ होइन, यो चाहिँ अलिकति म टोक्छु एकछिनमा। ए होस्। अचार पनि पिरो पिरो नै छ। आमामामा। कस्तो दामी। रायोको सागमा सुँगुरको मासुमा पल्केर हो। यसो गर्नुपर्छ होला यो चाहिँ, यो खाने। दामी अखबारको सेन्ट नै दामी। हड्डी लाउनु पऱ्यो यहाँ चाहिँ।
Wow. बिरालो कहाँबाट आयो फेरि? ल खान अन्त। ल। अच्छा। गर्दै हुन्छ। ल। बच्चा जस्तै गर्दैछ त हौ। एक्सिलेन्ट।